ट्रिक मिडियालाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्।
हामी काभ्रे जिल्लाको च्याम्रुङबेशी गाउँपालिकामा,
बेथानचाक गाउँपालिका।
बेथान गाउँपालिकाको च्याम्रुङबेशी भन्ने ठाउँमा छौँ। बडा रमाइलो कार्यक्रम भइरहेको छ यहाँ कृषिसँग सम्बन्धित। हामी कृषकहरू, हामी कृषिलाई आधुनिकीकरण गर्ने अगाडि दिशामा अगाडि बढिरहेका छौँ। आज हामी काठमाडौँबाट यो स्थलगत अध्ययनका लागि हाम्रो प्राविधिक मित्र कुमार ओझासहित हाम्रो टिम यहाँ आएको छ। बडा रमाइलो कार्यक्रम भइरहेको छ यहाँ। मल बोक्ने अनि हाम्रो हरि सापकोटाजीको घर हामी आएका छौँ। बडा रमाइलो प्रकृति, डाँडा काँडा वरपर रमाइलो दृश्य पनि छ यहाँ। साह्रै प्राकृतिकको मनोरम दृश्यले हामीलाई असाध्यै चिमोटेको छ। वरपरका डाँडाहरू हेर्दा हाम्रो देश प्राकृतिकमा सुन्दरता छ भनेर भनिरहँदा सधैँभरि आइरहँ र यो पर्यटन क्षेत्रको विकास र प्रवर्धन गरौँ जस्तो लाग्ने देखिएको छ। हामीलाई प्रविधिमा साथ दिनुभएको छ कुमार ओझा। कृषि हाम्रो पर्यटन प्रवर्धनका लागि पनि हाम्रो यो छोटो स्थलगत अध्ययन पनि हो। हामी यहाँ आइपुगेका छौँ। सब सौभाग्यवश यहाँ साथीहरूको आतिथ्य पनि हामीले ग्रहण गरिसकेका छौँ। यसो हेर्दा साँच्चै हामी कृषिलाई आधुनिकीकरण गर्नुपर्छ। हाम्रा विज्ञहरू, हाम्रा कृषिमा लाग्ने विशेषज्ञहरू, प्रदेश नम्बर 3 का जो हाम्रा आशा र भरोसाका माननीयहरू हुनुहुन्छ, हामी केही दिन अगाडि उहाँहरूसँग भेटेर अलि अगाडि हाम्रो यो बेथान गाउँपालिकामा पनि हामीहरूले कार्यक्रम गरेका थियौँ। आज त्यहाँभन्दा वरको हेर्ने सौभाग्य पनि हामीले जुरेको छ। आज हरि सर को घरमा भर्खरै हामी पसेर आएका छौँ। मलाई लाग्छ नेपाल कृषि प्रधान देश हो, तर यसको अझै हामीले विकास उन्नत ढङ्गले, प्रविधियुक्त ढङ्गले गर्नुपर्ने छ। अब हामी आज छोटो कार्यक्रमपछि फेरि फर्किँदैछौँ। हामीलाई प्रविधिमा साथ दिनुभएको छ कुमार, हाम्रा एडिटर सम्पादक कुमार ओझाले। म पनि यो रमाइलो क्षणमा यो काभ्रे जिल्लाको दक्षिणी भेग असाध्यै रमाइलो रमणीय ठाउँ, उहाँ यहाँ दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, हरि सापकोटाको नेतृत्वमा यहाँ चाहिँ बडा रमाइलो कृषि कर्म भइरहेको छ।
तिमसिना हो, तिमसिना।
तिमल सेना, गुड सरी, हरि तिमल सेनाको नेतृत्वमा यो कृषि कर्म असाध्यै राम्रो भइरहेको छ। हामी यसैबाट हुर्केर आएका छौँ। दिदीबहिनीहरू असाध्यै रमाइलो ढङ्गले काम गर्नुभएको छ। कसरी यो घाटा नाफा के छ, कसरी संयोजन गरिरहनु भएको छ, कसरी पैसा तिर्नुहुन्छ, कसरी संयोजन गरिरहनु भएको छ, यो बताइदिनुहोस् न।
अब मेरो नाम चाहिँ हेरामणि सापकोटा।
हजुर,
घाटा त कृषिमा अहिले यो राम्रो खालको खेती छैन, यो बलबट्टे माटोमा घाटै छ अहिलेसम्म, घाटै छ।
घाटै छ। अनि त्यो घाटा कसरी पूर्ति हुन्छ त? तपाईँको के छ अपेक्षा?
पूर्ति गर्नलाई अब अलि उन्नत जातको सिस्टम रूपमा चाहिँ प्राविधिक रूपमा चाहिँ गयो भने चाहिँ फाइदा होला कि भन्ने मात्र हो।
सरकारमा बस्ने यो कृषि मन्त्रालयलाई, कृषि निकायका कृषि विभागका मान्छेहरूलाई अनि यो प्रदेश 3 नम्बरमा रहेका कृषिका लागि केही गरौँ भनेर राखेका सरकारी व्यक्तित्वहरूलाई, निकायहरूलाई के भन्नुहुन्छ?
व्यक्तित्व निकायहरूलाई अब नयाँ प्रविधिबाट चाहिँ आधुनिक खेती गरौँ भन्ने विषयमा चाहिँ जानकारी दिन चाहन्छु त्यति हजुर हजुर।
तपाईँहरूलाई स्रोत साधन दिउँ, जुटाइदिउँ, हामी गर्न तयार छौँ, होइन त? उहाँको निष्कर्ष त्यही छ। सरकारले कृषि प्रधान देश हो भनेर कागजमा लेख्ने मात्रै होइन, त्यसलाई चाहिँ व्यावसायिक ढङ्गले र यथार्थ रूपमा नै वास्तविक रूपले कृषि प्रधान देश बनाउनका लागि उसले सरकारले त्यो किसिमको लक्ष्य चाहिँ लियो र त्यसलाई सार्थक बनाउन खोज्यो भने, त्यो खालको प्रविधि संयोजन गरिदियो भने, स्रोत साधन जुटाइदियो भने निश्चितै नेपाल कृषि प्रधान देश हुनेछ र कृषिबाटै हामी समृद्धि भित्र्याउन सकिन्छ भन्ने नै आजको हाम्रो स्थलगत रिपोर्टिङको निष्कर्ष रहेको छ। हामीले असाध्यै मिठो परिकार खाएर आएका छौँ, भात त्यस्तै अर्ग्यानिक भात खाएर आएका छौँ। यो हाम्रा विदेशीहरू र हाम्रा नेपालका, हाम्रा काठमाडौँमा केही खान नपाएका त्यो विषादी प्रयोग गरिएको ती चिजबिजले एकदमै उकुसमुस भएको त्यो पर्यटकीय व्यक्तित्वहरूलाई हामी यहाँ ल्याउने प्रयत्न पनि गर्नेछौँ। हामी यो सन्दर्भमा मैले छोटो यो कृषि कर्मको विषयमा हाम्रा हरि तिमल सेनालाई दुईटा शब्द राखिदिन र यसका बारेमा छोटो मैले जानकारी पनि लिन चाहेँ। हरि तिमल सेना सर, तपाईँलाई यो हाम्रो यो स्थलगत भ्रमण कृषि व्यावसायिक कृषिका लागि हामी गर्दैछौँ।
यो हाम्रो हिरामनजीलाई सोध्न पाए हुन्थ्यो यहाँको चाहिँ।
तपाईँलाई स्वागत पनि छ, हाम्रो के अरे तपाईँलाई धन्यवाद पनि छ, तपाईँको ठाउँमा आयौँ हामी, तपाईँको आतिथ्यता ग्रहण गऱ्यौँ। के छ तपाईँको यहाँ सम्भावना के छ कृषि, अहिले कृषिको आधुनिकीकरण गर्न र व्यवसायीकरणलाई अहिले सरकारले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अगाडि बढाइरहेको छ, कृषिका कार्यक्रमहरू लन्च भइरहेका छन्, व्यावसायिक कृषितर्फ चाहिँ मुलुक अगाडि बढिरहेको छ। के छ सम्भावना यहाँ तपाईँको ठाउँमा भनिदिनुहोस् न।
यसमा त भव्य सम्भावना छ सर। अब सबभन्दा कुरो चाहिँ नि यहाँ चाहिँ एकदम फराकिलो ठाउँ भएकोले गर्दाखेरि पशुपालनको लागि नि एकदम बढी घाँसको लागि अनि एकदम पातलो यहाँ मान्छे बस्नेको भूमि भएकोले गर्दाखेरि बढी हरियाली अनि घाँसको एकदम बढी सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि पशुपालनलाई पनि यहाँ बृहत रूपमा लान र एकदम व्यावसायिक तरिकाले चाहिँ गराउन चाहिँ नि जरुरी देखिन्छ।
हजुर,
त्यसै गरी गएर चाहिँ नि यसमा कफीको लागि पनि भर्खर एउटा पकेटको कार्यक्रम पनि सञ्चालन भइरहेको छ। कफीको लागि पनि त्यस्तै यो चाहिँ एकदम बेथानचोकको चाहिँ यो एक नम्बरमै पर्छ यो कफीको लागि भनेर अहिले देशबाट सबैतिरबाट चाहिँ उन्मूलन भइरहेको ठाउँमा चाहिँ यहाँ चाहिँ एकदम भव्य र सभ्य मात्रामा मात्रै कफी खेती मात्रै भइरहेको देखिन्छ।
प्रविधिमा तपाईँलाई के छ, प्रविधि यहाँ के चाहिन्छ, त्यो प्रविधिको अध्ययन भएको छ कि छैन, यहाँ प्रविधि यो चाहिन्छ भन्ने छ कि छैन?
यहाँ त्यस्तो खालको अहिलेसम्म छैन। यहाँ चाहिँ काम गर्नको लागि चाहिँ नि यहाँ अब बाटो रोड आएकोले गर्दा हाते ट्र्याक्टरहरू अनि त्यसभन्दा पछाडि अब यो जुन विषादीहरू मर्नलाई ड्रमहरू, विभिन्न पाइपहरू यसको चाहिँ पानीको लागि सिँचाइको लागि त्यसको लागि चाहिँ अलिक बढी आवश्यक देखिन्छ।
छैन। हजुर हजुर,
यो जुन मलखादको लागि मलखाद यो जुन मललाई अलि त्यसै व्यवस्थित तरिकाले राख्ने, यसलाई जुन ट्याङ्कीहरूको रूपमा चाहिँ यसको मूत्र सङ्कलन गर्ने, विषादी यस्तो जैविक विषादी बनाउनको लागि त्यो खालको चाहिँ प्रविधिहरू जुटाउने आदि मात्रै आवश्यक बढी देखिन्छ।
तपाईँलाई 3 नम्बर प्रदेश सरकारले व्यावसायिक चाहिँ कृषिका लागि अथवा कृषिलाई आधुनिकीकरण गर्नका लागि तपाईँलाई उन्नत प्रविधि चाहिँ स्रोत साधन जुटाइदियो भने तपाईँ गर्न सक्छु भन्ने लाग्छ?
एकदम एकदम त्यो त पुरा सम्भावना नै छ, यहाँ गरिराखेको पनि छ, एकदम भव्य रूपमा नै गर्न सकिन्छ भन्ने चाहिँ मैले धेरै एकदम विश्लेषणै गरिरहेको छु।
तपाईँलाई शुभकामना छ हरि तिमल्सिना ज्यू। तपाईँ एउटा कर्ममा विश्वास गर्ने क्षमता पनि तपाईँमा देखिएको छ। तपाईँलाई सहयोग गर्न यो विज्ञ टिम लागोस्, प्रदेश सरकार लागोस्, केन्द्रीय सङ्घीय सरकार लागोस्, त्यसका लागि हाम्रो पनि तपाईँलाई सहयोग रहनेछ। यति भने र मैले र फेरि हामी यो रमाइलो अलिकति रमाइलो कृषि कर्मकै छोटो रिपोर्टिङको लागि मैले एकजना बहिनीलाई, यो स्कुल पढ्दै गरे जस्तो लाग्छ तर यहाँ अहिले यो कृषि कर्ममा सहभागी हुनुहुन्छ, उहाँलाई पनि मैले छोटो छोटो जानकारी दिउँ भन्ने लागिरहेको छ। बहिनी, यो तपाईँहरूले यो कृषि कर्म गरिरहनु भएको छ होइन, के छ तपाईँहरूलाई यो अप्ठ्यारो सजिलो होइन, के छ, के लागिरहेको छ?
ठिकै छ।
ठिकै छ यो गरिराखेको कुरा होइन। अनि यो चाहिँ अब यो हाम्रो परम्परागत काम भयो, अहिले आधुनिकरण गरेर लानुपर्छ, अब यहाँ चाहिँ ट्र्याक्टरमा लानुपर्छ, अरू कुराहरू अरू के अरे मोटरहरूमा लानुपर्छ भन्ने छ कि छैन?
त्यसमा त छ नि
अहिले सम्भावना छैन, स्रोत साधन भयो भने लान सकिन्छ होइन।
एकदम।
हामीलाई उहाँ बहिनीले
त्यो भाइ विदेश गएर आएको उसलाई अलिकति
हामीसँग त्यस्तै रमाइलो अर्को एउटा विदेश गएर त्यो विदेशको पठार मरुभूमिदेखि लिएर सम्पन्नतामा रमाउने त्यो विदेश गएर पनि त्यहाँ होइन, नेपालकै माटोमा हामी श्रम रोप्यौँ भने त्यो श्रमले हिरा फलाउँछ भन्ने मान्यतामा एउटा स्कुले भाइ स्कुल सिद्ध्याएर विदेशको अनुभव लिएर आएर यहाँ कृषि कर्म गर्नुभएको छ। उहाँलाई पनि म छोटो जानकारी लिउँ। भाइ, तपाईँको नाम के हो?
नाम सन्तोष तिमल्सिना।
सन्तोष तिमल्सिना। अनि पढाइ कहाँ पुग्यो?
पढाइ भन्नुपर्दा +2 गरेर म मलेसियातिर गएको थिएँ।
+2 विदेश जानुभयो। अनि विदेश त्यस्तो सम्पन्न ठाउँमा छोडेर किन तपाईँ यहाँ आएर यहाँ यसरी यो कृषि कर्ममा लाग्नुभयो त?
हजुर। अब किन भन्नु, अब विदेशमा गयो, दुःख गऱ्यो, दुनियाँको गाली खाइयो, हरेक गरियो, आफ्नै ठाउँमा केही गरौँ, कृषि गरौँ, राम्रो चाहिँ भयो। अब यस्तो आधुनिक नभइकन अलि विशेष खालको अलि आधुनिक प्रविधिबाट गरौँ भन्ने इच्छा।
आधुनिक प्रविधिबाट। अनि तपाईँ त्यहाँ सम्भावना देख्नुहुन्छ त? त्यहाँ त्यस्तो ठाउँमा तपाईँ एउटा सम्पन्न भएको देशबाट काम गरेर आउनुभएको त्यो सकिन्छ भन्ने लागेको छ? इच्छा शक्ति के देखियो?
एकदम अवश्य, किन नसकिन्छ, सकिन्छ मजाले।
इच्छा शक्ति भए सकिन्छ। उहाँले इच्छा शक्ति भयो, सरकारले कृषि कर्मलाई प्रोत्साहित गर्यो, कृषि कर्मका लागि स्रोत साधन जुटाइदियो, प्रविधि जुटाइदियो, आवश्यक सबै भौतिक पूर्वाधारको तयारी गर्यो भने कृषि कर्म नेपालमा एकदम फस्टाएर जान्छ, त्यसबाट समृद्धि भित्र्याउन सकिन्छ, राष्ट्रिय अर्थतन्त्रमा यसले टेवा दिन सक्छ भन्ने भनाइ उहाँ भाइको देखियो। हामी यसलाई यो कार्यक्रम, यो स्थलगत हाम्रो अध्ययनलाई सम्बन्धित ठाउँमा जो यसका लागि छुट्टै निकायहरू बनिएका छन्, सरकारका मातहतमा छन्, प्रदेश सरकारका मातहतमा छन्, स्थानीय निकायहरूमा बनिएका छन्, ती मातहतमा रहेका कृषि कर्मका, व्यावसायिक कृषि कर्मका लागि खटिएका निकायहरू, सरकारी निकायहरूलाई पनि आग्रह गर्न चाहन्छौँ, तपाईँ नेपालका लागि नेपालमै कृषि कर्म गर्ने, त्यो कागजमा गर्ने होइन, स्थलगत रूपमा चाहिँ वास्तविक रूपमा कृषि कर्म गर्नका लागि, गर्नेहरूका लागि तपाईँले स्रोत जुटाइदिनुहोस्, साधन जुटाइदिनुहोस्, प्रविधि जुटाइदिनुहोस्, उनीहरूलाई चाहिने भौतिक कुराहरू जुटाइदिनुहोस्। यो सम्भव छ, नेपाल कृषिबाटै समृद्धि बन्न सक्छ भन्ने हामीले आजको स्थलगत रिपोर्टबाट निष्कर्ष निकालेका छौँ। धन्यवाद।
ट्रिक मिडियालाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्।